कृषि प्रधान हाम्रो देश, कृषिमा पर्याप्त सम्भावना रहेको छ। कृषकहरूको समस्यालाई मध्यनजर गर्दै व्यावसायिक कृषि प्रणालीलाई स्थानीय तहले प्रोत्साहन गर्न सके यसैबाट पर्याप्त आमदानी गर्न सकिन्छ। दार्चुलाको महाकाली नगरपालिकाले पनि कृषि क्षेत्रका लागि विभिन्न कार्यक्रम अघि सारेको छ, तर त्यो पर्याप्त नभएको कृषकहरूले गुनासो गरेका छन्। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।
दार्चुलाको महाकाली नगरपालिकाले किसानहरूको लागि विभिन्न प्रोत्साहनमूलक कार्यक्रम अघि सारेको छ। किसानहरूको समस्यालाई उजागर गर्दै नगर कार्यपालिकाबाट कृषि क्षेत्रमा काम गरिरहेको भए पनि त्यो पर्याप्त नभएको स्थानीयहरूले गुनासो गरेका छन्। महाकाली नगरपालिका वडा नम्बर 6 पौने खोलामा करिब 1000 ओखरका बोटहरू लगाइएको भए पनि सिँचाइको व्यवस्था नभएपछि किसानहरू निराश बनेका हुन्।
हामीले व्यावसायिक रूपमा ओखर खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाउने सोच हो हाम्रो र विदेशीका युवाहरूलाई हामीले गाउँमा फर्काउने लक्ष्यसहित अहिले हामीले 1000 बोटहरू सुरु गरेका छौँ र यसलाई 5000सम्म पुगाउने मेरो लक्ष्य हो।
हामीले जुन यो ओखर खेती सञ्चालन गरेका छौँ, महाकाली नगरपालिका 6 पौने खोलाको सेला भन्ने ठाउँमा हामीले ओखर खेती सञ्चालन गरेका छौँ, जसबाट हामीहरूलाई 100मा 90% विश्वास छ कि हामी यसलाई एकदमै पर्यटकीय स्थल बनाउन सक्छौँ।
स्थानीय बासिन्दाको मागका विषयमा महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टसँग कुरा गर्दा समस्या समाधानका लागि पहल गरिरहेको बताउनुभयो। कृषि क्षेत्रको विकासका लागि ठूला तथा साना सिँचाइका आयोजनाहरू सञ्चालनमा रहेकाले सबै किसानको माग सम्बोधन गर्ने प्रमुख भट्टले प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो समूह मार्फत आएका मागहरू, सम्पूर्ण मागहरू सम्बोधन भए। त्यति बेला त्यो समूहबाट मलाई लाग्छ सायद माग आएन, त्यो ठाडो निवेदन भयो र त्यस्ता निवेदनहरू मैले आग्रह गरेँ यहाँहरूलाई। थुप्रै सिँचाइका सन्दर्भमा थुप्रै निवेदनहरू भएका कारणले ती सम्पूर्ण पनि सम्बोधन गर्न नसकिने।
नेपाल कृषि प्रधान देश हो। कृषि क्षेत्रमा नै यहाँ धेरै सम्भावनाहरू रहेका छन्। कृषकहरूको समस्या समाधान गर्दै स्थानीय तह अघि बढ्न सकेको खण्डमा कृषि मार्फत नै समृद्धि हासिल गर्ने कुरामा दुई मत नै छैन।
कृषकहरूको आय स्तर वृद्धिका लागि कुनै सहयोग नगर्दा स्थानीयहरू आक्रोशित बनेका छन्। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।